अलिकति यहाँको परिचय पाउन पहिला।
मेरो नाम चाहिँ गोपाल गिरी, म हलेसी मन्दिरको पुजारी।
ओके, अब अलिकति महिमा अहिले हामीलाई हेरिरहनुभएका दर्शकहरूले बताइदिनुहोस् न मन्दिरको महिमा।
अब जस्तो चाहिँ यहाँ चाहिँ तीर्थ धार्मिक तपोभूमि भन्छ, पुरा चाहिँ यहाँ मारुतिका ताप्लिङ छेलिङ गुम्बा यहीँ अगाडि हुनुहुन्छ। हलेसी महादेव चाहिँ विराजमान यहाँ हुनुभएको छ। अब तुवाचुङ जयजङ भन्ने चाहिँ अलिकति मासतिर पर्छ। अब तिनवटा धर्मको चाहिँ किराँत, हिन्दू र बुद्धिस्टको चाहिँ तिनटै धर्मको चाहिँ पूजा गर्ने ठाउँ थलो भएकोले चाहिँ यहाँ चाहिँ अब चाहिँ सयौँ वर्षदेखि चाहिँ पूजाआजा गर्दै आएको र अहिलेसम्म पनि उ गर्ने कुरामा यहाँ चाहिँ हलेसी महादेवमा चाहिँ जे माग्यो त्यही फल प्राप्त भएको छ भन्ने किंवदन्ती छ। र हजुरको चाहिँ त्यहाँ चाहिँ अब जस्तो तल्लो गुफामा चाहिँ बसा गुफा, त्यहाँ चाहिँ भस्मासुरले चाहिँ शिवजीसँग वर माग्यो, तिमी चाहिँ के वर दिनु भन्दाखेरि मलाई कहिले नमर्ने चाहिँ आजीवन वर दिनुहोस् भन्दाखेरि म त्यस्तो वर चाहिँ दिन सक्दिनँ, तर तिम्रो हात चाहिँ जसका शिरमा हुन्छ त्यो शिर फुटेर मर्ने भन्ने वरदान दिन्छु भनिसकेपछि त्यही भए पनि त्यो 12 वर्ष तपस्या गरेँ, हुन त केही फलिफाप भएन। भनिसकेपछि अब चाहिँ त्यहाँ चाहिँ शिव पार्वती जलविहार गर्न आएको बखतमा त्यहाँ चाहिँ शिवजीलाई चाहिँ पार्वती चाहिँ सुन्दरी पार्वती देखेर शिवजीलाई हर्न भनेर चाहिँ त्यो वृखासुर राक्षस चाहिँ पिछा गर्यो। पिछा गर्दै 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 आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ गुफामा चाहिँ आइसकेपछि देब्रे खुट्टाले पहेड गरेर चाहिँ शिवजी चाहिँ भाग्दै भाग्दै आएर चाहिँ माथि शिवजीको पाइला छ, भित्तामा शङ्ख छ, ढुङ्गाको शङ्ख, अहिले हजुर चाहिँ गएर त्यहाँ बजाउन सक्नुहुन्छ। बिचमा चाहिँ साँडे बासुकी नागले घेरेर साँडे राखेर चाहिँ यहाँ कसैलाई ढेपडाउ आउनु नदिनु भनेको, तर पनि ढेपडाउ गरेर चाहिँ त्यति बेला त्यहाँ शङ्ख बनायो भित्तामा साँडेको टाउको बजारिएर। त्यसपछि चाहिँ विष्णु भगवान्लाई कैलाशमा थाहा भएपछि के भएछ, ध्यान दृष्टिकोणले शिवजी चाहिँ के शिवजीलाई चाहिँ के के पीडा परेछ भनेर चाहिँ गर्दाखेरि चाहिँ होइन चाहिँ के चाहिँ अब चाहिँ यसो हेर्दाखेरि त त्यो वृखासुर राक्षसले खेदिरहेको। अनि त्यसपछि चाहिँ त्यहाँ शिवजी चाहिँ लाई चाहिँ पीडा भएछ भनेर चाहिँ विष्णु भगवान् चाहिँ विषयकै केटीको उमेर भएर आउनुभयो। आइसकेपछि तिमी किन हात्तिरहेछ, कुदिरहेको छौ, तिमी त धेरै कालिरहेको छौ भन्दाखेरि चाहिँ होइन म चाहिँ के चाहिँ अब चाहिँ शिवजीले 12 वर्ष तपस्या गरेँ, शिवजीले दिएको वर चाहिँ शिवजीलाई नै परीक्षण गरौँ भनेर चाहिँ यता शिवजीलाई आएको हुनाले आएको भनेर त्यस्तो होइन। बाघको छाला ओढ्ने, सर्पको माला लाउने, साँडे गोरुमाथि चढ्ने, खरानी धस्ने जोगी सन्यासीले दिएको आशिष लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कुनै चाहिँ शिवजी होइनन्। शिव अब तिमी र म बाचा बाँध्नुपर्छ भनिसकेपछि अब के बाचा बाँध्ने भन्दाखेरि चाहिँ अब सुन्दरी चाहिँ के पार्वती बिर्सेर शिवजीपट्टि विष्णु भगवान्पट्टि आस्किस भयो। भइसकेपछि चाहिँ के गरौँ भन्दाखेरि त्यो चाहिँ बाचाको चलन छ, बाचा बाँध्नु भनेपछि बाचा बाँध्दाखेरि म तिमी र म नाच्ने, नाच्दाखेरि चाहिँ तिमीले जित्न सक्यो भने म तिम्रो घर नोकर हुन्छु, र अब मैले चाहिँ जित्न सकेँ भने मेरो घर तिमी भाँडामा नोकर हुनुपर्छ भनेर विष्णु भगवान्ले विषयका केटीको उमेर भएर भन्नु भनिसकेपछि हुन्छ भने हुन्छ भने चाहिँ नाच्दै नाच्दा शिवजीले दिएको वर चाहिँ त्यहाँ भस्म भएको पनि किंवदन्ती छ हजुर।
ओके, जस्तो यो अहिले हामी जुन तल गयौँ होइन, अनि हलेसी महादेवको मुख्य तल गुफा, तल गुफा जस्तो छ होइन त, यसको संरक्षण के छ, कसरी गरिन्छ, नेपाल सरकार अथवा कुनै स्थानीय निकाय वा गुठी के छ त्यो बताइदिनुहोस् न।
अब यसमा चाहिँ के अरे चाहिँ उसमा चाहिँ संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत हलेसी विकास समिति, अब चाहिँ यो चाहिँ भूमि सुधार मन्त्रालय गुठी संस्थान, गुठी संस्थानबाट चाहिँ हुन्छ। यहाँको चाहिँ अहिले समिति छ, समितिद्वारा चाहिँ यसको संरक्षण गरेर नगरपालिका, स्थानीय सरकार, वडा, अब चाहिँ त्यसरी चाहिँ नगरपालिका वडाले र चाहिँ उसमा गुठी के अरे व्यवस्थापन समिति, मन्दिर व्यवस्थापन गुठी हलेश्वर गुठी व्यवस्थापन समितिले यतिले चाहिँ गएर चलाएर चाहिँ गरेको छ। अहिलेको चाहिँ उसमा चाहिँ सबै चाहिँ के चाहिँ यसमा चाहिँ अब अहिले हजुरले देखिरहनु भएको छ फोहोर मैला सफा गरिरहेको छ। यहाँ चाहिँ 10-11 जना कर्मचारी छन्, ती कर्मचारीहरूलाई गएर अनि चाहिँ उसो गरेर चाहिँ बिहान चाहिँ पूजा नित्य नित्य कर्म चाहिँ बाल पुजारी 7 देखि 14 वर्षको गिरीको छोराले पूजा गर्छ। त्यसपछि अरू अरू बेलाको रेखदेख गर्ने कुरामा हामी पुजारीहरूले चाहिँ गर्ने, म पुजारीले चाहिँ त्यो चाहिँ रेखदेख गर्ने, आउने चाहिँ तीर्थयात्रीहरूलाई त्यहाँको भेटीघाटी अनि बाक्साहरू छ। यहाँ चाहिँ हजुरको चाहिँ गेटदेखि नै सिसी क्यामेराहरूले अहिले हजुर हामीलाई क्याच गरिरहेको छ। सबैतिर सिसी क्यामेरा 28-29 वटा सिसी क्यामेरा छ मन्दिरभित्र। त्यहाँ केही हरायो परायो केही चाहिँ झऱ्यो भने पनि त्यो कसैले टिप्दैन, हाम्रो कर्मचारीहरूले सब ल्याएर चाहिँ मन्दिरमा चाहिँ के बुझाउने त्यसमा समितिमा बुझाउँछ। अब मन्दिर व्यवस्था समितिमा बुझाइसकेपछि त्यसपछि चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई एलाउन्स गरिन्छ। एलाउन्स गरिसकेपछि ल तपाईँहरूको सामान छुटिएको छ, यो सामान चाहिँ गर्नुहोस् भनिसकेपछि त्यसरी गर्ने व्यवस्था मिलाएको छ।
अब पूजा विधि जस्तो पशुपतिनाथमा त एकदम भिडम भिड, मन्दिरको अगाडिसम्म पनि जान सकिँदैन होइन, दर्शन गर्न आउने दर्शनार्थी टाढाबाट आउँछन्, पूजा विधि के छ त्यो बताइदिनुहोस् न।
दर्शनार्थीहरूले चाहिँ पूजा विधि चाहिँ उहाँहरूले चाहिँ अब क्षमा के अरे चाहिँ पञ्चबली चाहिँ गर्छु, भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ मन्दिर व्यवस्थापन समिति चाहिँ के हामीले चाहिँ के चाहिँ त्यसको व्यवस्था गर्छौँ। होइन हामी साधन गर्छौँ, अब साधन गरेर चाहिँ हामी चाहिँ हिँड्छौँ भन्ने हुँदाखेरि यहाँ चाहिँ के चाहिँ हजुरले अहिले देखिहाल्नुहुन्छ, देखि पनि रहनु भएको छ। डोरामाला बेच्नेमा ढाकी हुन्छ, त्यही ढाकी लाने, भित्र पुजारीले चाहिँ छुवाएर चाहिँ पूजा गरिदिएर दिइसकेपछि त्यही प्रसाद चाहिँ गणेशको मन्दिरमा आएर नरिवल फोर्ने, नरिवल फोरिसकेपछि त्यही प्रसाद चाहिँ डोरामाला त्यही मिठाई हुन्छ, त्यही प्रसाद चाहिँ लिएर घर जाने।
ए अब सन्ध्या आरतीका कुरा गरौँ। आरतीहरू पनि अब पछिल्लो समय प्रचलित हुँदै आएको छ, यहाँ के छ विधि त्यस्तो चाहिँ?
अब यहाँ चाहिँ सन्ध्याकालीन आरती चाहिँ के चाहिँ गर्न थालेको अहिले चाहिँ ठ्याक्कै चाहिँ लगभग चाहिँ के चाहिँ 8-9 वर्ष हुन लाग्यो। सन्ध्याकालीन पशुपतिको जस्तो सन्ध्याकालीन आरती चाहिँ बेलुका चाहिँ 6:30 बजे सन्ध्याकालीन आरती हुन्छ। अब त्यसमा चाहिँ पशुपतिमा चाहिँ 5500 रहेछ कर्ता बन्नलाई। अब त्यो 5500 रुपियाँ चाहिँ काठमाडौँबाट मान्छे, विराटनगर र इटरीबाट मान्छे आउँदा त 5500 रुपियाँ तिर्दा त मान्छे तर्सिन्छ। त्यसले गर्दा यहाँ चाहिँ निम्न शुल्क 1500 रुपियाँ राखेका छौँ। अब त्यसमा चाहिँ हजुरको चाहिँ नाम गोत्र थरसहित होइन, गोत्र गोत्र भनेर चाहिँ पानी समाएर गुरुले भरे चाहिँ आरती गर्ने गुरुले त्यो चाहिँ के अरे चाहिँ गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ।
सङ्कल्प गराउनु।
सङ्कल्प गरिसकेपछि हजुर बस्ने, अनि त्यहाँ बत्ती हुन्छ, त्यो बत्ती बाल्ने चाहिँ तीर्थयात्रीहरूले जसले चाहिँ आरती गर्नलाई इच्छुक हुनुहुन्छ, माइक फुकिन्छ, रसिद हुन्छ। अब त्यसमा चाहिँ हजुरहरूले जसलाई इच्छा हुन्छ त्यो चाहिँ हजुरहरूले गर्नुहोस् भनेर भनिन्छ। अब त्यस्तो चलन छ।
अन्त्यमा अब यहाँ आउन चाहने तीर्थालुहरू चाहिँ रात एकै दिनमा फर्किन सक्ने अवस्थामा पनि नहुन सक्छन्। बस्ने वासस्थान के छ, वरपर के छ, अलिकति बताइदिनुहोस् त गुरु।
यसमा चाहिँ हजुरको चाहिँ होटल प्रशस्ति पनि छ अहिले हालैसीमा। धर्मशाला यहाँ माथि चाहिँ धर्मशाला चाहिँ बन्दैछ, त्यहाँ 42 के अरे 80-85 जना अट्ने त्यो धर्मशाला सम्पन्न भइसकेको छैन। यहाँ चाहिँ अब जस्तो चाहिँ सबै मान्छेहरू चाहिँ मैले त पटक पटक मिडियाहरूमादेखिको लिएर नेपाल सरकारलाई पनि भनेको छु। अब पटक के अरे चाहिँ जस्तो चाहिँ सबै मान्छे होटेल बस्ने गरेर आउँदैन, गरिब पनि आउँछन्।
सक्दैनन् पनि हो।
त्यसले गर्दाखेरि हजुरको चाहिँ अब यतै मन्दिरको यतापट्टि यहाँ होमादी घर छ, होमादी घरहरूमा बस्नुहुन्छ उहाँहरू, कहिले कुनै कुनै हब्बे कब्बे प्रायः जस्तो त होटेलमै बस्नुहुन्छ। त्यसले गर्दा धर्मशाला अलि यहाँ माथितिर छ, हजुरको चाहिँ अहिले म देखाइदिन सक्छु, माथि छ धर्मशाला। अब चाहिँ त्यसले गर्दा अर्को धर्मशाला यहाँ फेरि हिजो अस्ति चाहिँ के चाहिँ प्रदेश सरकारबाट पैसा परेर बन्नलाई सुरु भइरहेछ। अब यो धर्मशाला भइसकेपछि झन् चाहिँ राहत हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसरी चाहिँ मैले चाहिँ पटक पटक चाहिँ आउने मिडियाहरूमा पनि र चाहिँ सबै चाहिँ के चाहिँ ठुला बडा नेताहरूदेखिका लिएर चाहिँ यहाँ चाहिँ आउने उहाँहरूलाई कुरा गरेको छु। त्यसरी चाहिँ उसो हजुर।
अब अन्त्यमा जस्तो पूजा विधि चारचोटि, दुईचोटि, तिनचोटि, एकचोटि, कतिचोटि हुन्छ त्यो चाहिँ बताउनुहोस् त यहाँ।
अब जस्तो हाम्रो यहाँको पूजा चाहिँ बिहान र बेलुका नित्य नैमित्य पूजा हुन्छ। बिहान चाहिँ
बिहान कति बजे?
6:30 बजे, बेलुका चाहिँ 6 बजे।
6 बजे। अनि आउने भक्तजनहरू चाहिँ बिहान कति बजेदेखि दर्शन गर्न सक्छन्?
अब जस्तो अब यस्तो छ हजुर, हजुरको चाहिँ अब हामीले खास भन्ने हुँदा त नित्य पूजा नगरी नहुनु पर्ने, तर अब चाहिँ हजुर चाहिँ के भक्तजनहरू त 2 बजेदेखि लाइन बस्नुहुन्छ, उहाँहरूले चिसो उसमा कठ्याउनु पनि भएन। त्यसले गर्दा म चाहिँ के 4 बजे चाहिँ मन्दिर खोल्छु।
ओके।
अब 5-6 बजे 6:30 बजीतिर बाल पुजारी आउँछ। अब चाहिँ त्यति बेलासम्म मात्रै आधी उधी पूजा गरेर तीर्थयात्रीहरू हिँडिसकेको हुनुहुन्छ। त्यसले गर्दा अब उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ गरेर चाहिँ अब मान्छेलाई कठियार राख्नु पनि भएन चिसोमा, अनि त्यसले गर्दाखेरि त्यस्तो छ।
त्यो बिहानको भयो, बेलुका चाहिँ
बेलुका चाहिँ अब 6, 6:30 बजे अब बाल पुजारी आइहाल्छ।
आउनुहुन्छ, उहाँले पूजा गरेपछि यहाँ हाम्रो सन्ध्या आरती हुन्छ।
अब नगारा झ्याम्टाहरू बजाएर डङ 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 चाहिँ गरेर चाहिँ नगर चिले नगारा झ्याम्टा बजाउँछ। त्यसपछि तल हजुरको चाहिँ झरेर पञ्चबातीमा चाहिँ के चाहिँ घुमाएर त्यसपछि चाहिँ के सबैलाई चाहिँ सेकाउँदै ल है अब चाहिँ आरतीको चाहिँ सन्ध्याकालीन आरतीको गर्नुहोस् भनेर सेकाएर चाहिँ लिएर चाहिँ निक्लिन्छ हजुर।
धन्यवाद।
हस्, धन्यवाद।